भारत र चीन बीचको सीमा विवाद झन चर्कियो। चिनिया सेना नेपाल आउँदै भारतमा खैला बैला सुरु। पुरा भिडियो हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। चीन र भारतको सीमामा विवाद बढेका बेला किन नेपाल आउँदैछ चिनिया सेना? कोरोनाको उद्गमस्थल चीनमा कोरोनाको सङ्क्रमण नभएका बेला नेपालमा कोरोना भाइरसको सङ्क्रमण रोकथाममा सघाउन मेडिकल टिमसँगै चिनिया सेना नेपाल आउने चर्चा चलेको छ। चिनिया सेना नेपाल आउने तयारीबारे भारतीय मिडियामा समाचार भाइरल बनेको छ। भारतीय मिडियाले चिनिया सेना नेपाल प्रवेश गर्ने तयारीमा भन्दै आक्रामक समाचार प्रसारण गरिरहेको बेला आज काङ्ग्रेस नेता विमलेन्द्र निधिले आयोजित एक सार्वजनिक कार्यक्रममा सस्ते सहयोगको बहानामा चिनिया सेना नेपालमा झार्ने तयारी भएको भन्दै त्यसको विरोध गरेका छन्। चिनिया सेना नेपाल आउने तयारीबारे भारतीय मिडियामा समाचार प्रकाशन भएसँगै राजनीतिक दल र संसदमा समेत यसबारे बहस सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भिडियो कल मार्फत चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सताओसँग चिनिया जनमुक्ति सेनाको मेडिकल टिमलाई नेपाल ल्याउने सम्भावनाबारे छलफल गरेको भारतीय मिडियाको दावी रहेको छ। भारत र चीनको सिमाना विवाद बढेका बेला भारतीय मिडियाहरूले नेपालमा कोरोना महामारी बढिरहँदा मेडिकल सहायताको लागि भन्दै चिनिया जनमुक्ति सेना नेपाल आउने तयारी गरेको दावी गरेका छन्। यद्यपि सरकारले यस विषयमा केही बोलेको छैन। केही समय अघि एउटा समाचार छापिएको थियो र त्यसमा सत्यता पनि थियो। कोरोना भाइरस चिनिया सेनाको हवाईजहाज मार्फत स्वास्थ्य सामग्री लिएर नेपालमा। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोभिड-19सँग जुझ्न उपलब्ध गराएका स्वास्थ्य सामग्रीसहित चिनिया वायु सेनाको एक विमान बुधबार बिहान काठमाडौँ आएको हो। 13 मे 2020मा बीबीसीमा छापिएको न्युज हो यो। विमानमा स्वास्थ्यकर्मीहरूको व्यक्तिगत सुरक्षामा प्रयोग गर्ने पिपिई, कोरोना भाइरसको परीक्षणमा प्रयोग हुने रसायन र अस्पतालमा बेडसहितका सामग्री रहेको बताइएको छ। चिनिया सेनाले नेपालसहित विभिन्न 12 देशका सैनिकहरूलाई पछिल्ला 2 दिनमा यस्ता सैन्य सामग्री उपलब्ध गराएको उल्लेख गरेको छ। नेपाल भित्रिएका सहयोगी सामग्री नेपाली सेनाको अनुरोधमा उपलब्ध गराइएको भनिएको छ। जनमुक्ति सेनाको विमान नेपालमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका सूचना अधिकारी दयानन्द केसीका अनुसार सामानको भन्सार जाँचपासको प्रक्रिया अघि बढाइएको छ। सरकारले नेपाली सेनालाई जिम्मेवारी दिएर चीनसँग खरिद गरेका स्वास्थ्य सामग्री आउन ढिलाइ भएको भनिएका बेला चिनिया सेनाले नेपाली सेनालाई यी सामग्री हस्तान्तरण गरेको हो। नेपाल सरकारको उपप्रधानमन्त्री तहको निर्णयअनुसार उक्त सहयोग प्राप्त भएको नेपाली सेनाले जनाएको छ। चिनिया राजदूत हौ याङछीले सैनिक मुख्यालयमा ती सामग्री नेपाल सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गरेकी थिइन्। तर एकजना अधिकारीले बीबीसीलाई दिएको जानकारी अनुसार झन्डै 3 मिलियन युवान अर्थात् 5 करोड 10 लाख रुपियाँ बराबरका स्वास्थ्य सामग्री चिनिया जनमुक्ति सेनाले हस्तान्तरण गरेको हो। नेपाली सेनाका लागि स्वास्थ्य सामग्री लिएर बुधबार विमान आएको उक्त विमान फर्किसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। नेपालसहित 12 देशलाई सहयोग। चिनिया समाचारपत्र ग्लोबल टाइम्सका अनुसार मङ्गलबार र बुधबार जनमुक्ति सेनाका विमान मार्फत 12वटा देशका सेनालाई मास्क, पिपिई र ज्वरो नाप्ने थर्मोमिटर सहितका स्वास्थ्य सामग्री पठाइएको छ।
चिनिया सेनाबाट सहयोग प्राप्त गर्ने अन्य दक्षिण एसियाली देशमा श्रीलङ्का, पाकिस्तान र अफगानिस्तान छन्। सहयोग प्राप्त गरेका देशका सेनाको अनुरोध र चिनिया केन्द्रीय सैनिक आयोगको अनुमोदनपछि वायु सेनाको विमानले ती सामग्री ल्याएका हुन्। चीनका सञ्चार माध्यमहरूले चिनिया जनमुक्ति सेनाले महामारी नियन्त्रणका लागि अरू देशका सैनिकहरूसँग अन्तर्राष्ट्रिय सहकार्यलाई निरन्तरता जारी राख्ने प्रतिबद्धता जनाएको भनिएको छ। कोरोना भाइरस सङ्क्रमण विरुद्ध लड्न नेपाललाई अहिलेसम्म सबैभन्दा धेरै सहयोग चीनबाट प्राप्त भएको अधिकारीहरू बताउँछन्। चीनको केन्द्रका साथै प्रान्तीय सरकार र अन्य विभिन्न सहरहरूले पनि अलग अलग सहयोग पठाएका छन्। दक्षिण छिमेकी भारतले हालसम्म 23 टन सामग्री सहयोग गरेको छ। त्यस्तै कतार, युएई र स्विस सरकारले पनि नेपाललाई सहयोग सामग्रीहरू दिएका छन्। त्यसबाहेक जर्मनीले सहायता संस्था मार्फत सहयोग गरेको छ। त्यस्तै ब्रिटेन सरकारले विश्व स्वास्थ्य सङ्गठन मार्फत सहयोग गरिरहेको छ भने अमेरिकी राजदूतावासले पनि केही सामानहरू दिएको छ। नेपाली सेना मार्फत कोभिड-19सँग सम्बन्धित स्वास्थ्य सामग्री चीनबाट दुई सरकारको स्तरमा अघि बढाइएको खरिद प्रक्रिया अन्तर्गत स्थल मार्गबाट हिँडेको अधिकारीहरू बताउँछन्। तर अझै पनि कैयौँ सामानहरू गोदाममा रहेको र हवाई मार्गबाट ल्याउने भनिएका सामग्रीको भन्सार जाँच पासमा ढिलाइ भइरहेको बताइन्छ।